अब हाम्रो per unit cost of sales चाहिँ करिब 9 रुपियाँ 35 पैसा पर्छ। 9 रुपियाँ 35 पैसा per unit cost of sales हुन्छ। प्राय इनर्जी त किन्नै पर्छ। महिनाको करिब 7 अरब रुपियाँ हामीले पावर पर्चेज गरेको चाहिँ पैसा तिर्नुपर्छ। त्यो 7 अरब रुपियाँ तिर्न सकेन भने धेरै आइपिपी, धेरै ब्याङ्कहरू अप्ठ्यारोमा पर्छ। त्यो भएको हुनाले हाम्रो रेभेन्यू कलेक्सन चाहिँ करिब 8 अरब 9 अरबको हाराहारीमा हुन्छ। अब करिब 15-16 हजार कर्मचारीदेखि लिएर मेन्टेनेन्स कस्टदेखि लिएर सबै जोड्दाखेरि धेरै नै कस्ट लाग्छ। फेरि इनर्जी सेक्टर हामीले छुट त दिन पर्ने नै हो। यो सिँचाइको लागि जुन दिएको छ, यो धेरैजसो माछा पालन, बाख्रा पालन धेरैमा चाहिँ उहाँहरूले छुट दिनु पर्यो भनेर आएको छ। त्यो सबै अब मा दिँदाखेरि जुन इम्प्याक्ट पर्छ, हाम्रो कस्ट अफ सेल्सभन्दा हाम्रो रेभेन्यू चाहिँ पर युनिट रेभेन्यू चाहिँ कम छ। हामीले जुन नाफा गरिरहेछौँ अरू अन्य सोर्सबाट आएको रेभेन्यूबाट नाफा गरिरहेछौँ। त्यो भएको हुनाले यो चाहिँ नेपाल सरकारले एड्रेस गर्नुपर्ने विषयहरू छन्। अहिले 20 युनिटसम्मको सिँचाइको, खानेपानीको, चार्जिङ स्टेसनको चाहिँ नेपाल सरकारबाट अर्थ मन्त्रालयबाट प्राप्त छैन। हामीले क्रस सब्सिडाइज गरिरहेछौँ। भन्नुको मतलब यो टेरिफमै इनबिल्ट गरेर टेरिफमै चाहिँ 2 रुपियाँ 50 पैसा 25 पैसा सिँचाइको लागि भनेर विद्युत प्राधिकरणले आफैले चाहिँ क्रस सब्सिडाइज अरूबाट क्रस सब्सिडाइज गरिरहेको अवस्था हो। अब 10-15 अरब चाहिँ अरू सोर्सबाट बेनिफिट गरेर पनि गरिरहेछौँ, तर त्यो सफिसियन्ट छैन।